जय मसीह, येशूको जय होस्, तपाईँ सबैको भलो होस्।
जय मसीह।
म अहिले हामी डोल्पाबाट दुनैबाट छौँ। मसँग आदरणीय पास्टर बाबु बलवीर धराला हुनुहुन्छ। उहाँ 60 वर्षको हुनुहुन्छ, निकै जोसिलो। उहाँले प्रभुको राज्यको लागि निकै सतावट, खेतो, निन्द्रा सहेर पनि आफ्नो विश्वासलाई अझ दरिलो बनाएर, अझ सेवकाईलाई दह्रो बनाएर विभिन्न विभिन्न किसिमका सतावटको बाटो भएर जानुभयो, विभिन्न कष्टहरू भोग्नुभयो। अनि उहाँका गहकिला गहिरा गवाईहरू सुन्नेछौँ। पास्टर बाबु, तपाईँलाई स्वागत छ।
धन्यवाद। जय मसीह।
कस्तो हुनुहुन्छ? जय मसीह। सन्चै हुनुहुन्छ?
म एकदमै ठिक छु।
ए कति वर्ष अगाडि र कसरी प्रभु पाउनुभयो तपाईँले?
मैले 2058 सालमा एउटा विदेशीहरूको भारी बोक्ने क्रममा प्रभुलाई पाएको हुँ।
हो है, ए प्रभु है।
हजुर।
अनि कसले प्रचार गर्यो तपाईँलाई?
मलाई एकजना अमेरिकाको दिदीले
ए दिदीले है। अनि यस्तो दुर्गममा चाहिँ तपाईँले चाहिँ त्यो गाउँमा छेछी गर्छन्, दूर दूर गर्छन्, के धर्म होला भन्ने हैरान गर्छ नि त मान्छेले, तर त्यस्तोमा कसरी जोगिनु भयो तपाईँ?
धेरै हामीले विश्वास गरिसकेपछि हाम्रो जीवनमा ठुलो सतावट आयो।
आयो है।
समाजले पनि सबैले हामीलाई खेदो, अप्ठ्यारो परिस्थितिमा ल्याए, तर पनि हामीले विश्वास गऱ्यौँ कि प्रभुमा मात्रै मुक्ति र उद्धार छ र उहाँले मात्रै हामीलाई जीवन दिनुहुन्छ भन्ने कुराहरू हामीले विश्वास गऱ्यौँ। अनि त्यसकारण हामी खेदो सतावटलाई वास्तै नगरेर केवल हामी प्रभुमा मात्रै विश्वास गरेर हामी निरन्तर अगाडि बढ्यौँ।
खेदोमा चाहिँ जस्तै के के खेदो भयो तपाईँहरूलाई चाहिँ, जस्तै कस्तो किसिमको खेदो भयो?
हामीलाई यो क्रिस्चियन धर्म भएको कारणबाट समाजबाट अलग्याइयो,
अलग भयो है।
खानेपानी धाराहरू छुट्याइयो, गाई गोठहरू छुट्याइयो, अनि एक आपसमा भेटघाट हुन बन्द गरियो र आफन्तहरूबाट पनि हामी एकदमै तिरस्कार टाढा भएर झन्डै हामी 2.5 वर्षसम्म हामीले कसैसँग पनि उहाँहरूले हामीलाई बोलचाल पनि बन्द गरे। अनि हामीले केवल प्रार्थना मात्रैमा लागिरह्यौँ।
अनि काम गर्दाखेरि अर्म पर्म पनि चल्छ कि चल्थेन
काम गर्दा अर्म पर्म चल्थ्यो, जब चल्दाखेरिमा पनि उनीहरूले हाम्रो काममा कहिले पनि सहायता गरेनन्,
है? 2 वर्षमा पानी पनि चलेन।
चलेन।
ए भनेपछि अहिले कस्तो छ अवस्था?
जब हामी प्रभुसँग भरोसा राख्दै प्रार्थना गर्दै गयौँ, अहिले हामीले विश्वास गरेको झन्डै हाम्रो 20-22 वर्ष भयो।
हजुर।
हामी निरन्तर परमेश्वरसँग प्रार्थना गऱ्यौँ, उनीहरू खेदो गर्दै गए, हामी प्रार्थना गर्दै गयौँ। अनि बिस्तारै प्रभुले त्यो ठाउँमा ढोका खोल्नुभयो। अनि यो अहिलेको शताब्दीमा हामी एकदमै धन्यवादी छौँ। लगभग हाम्रो गाउँमा 300 जना विश्वासी भइसकेको छ।
आमेन, वाउ। अनि 300 जना कसरी विश्वास गरे? कि चङ्गाईहरू के के भयो कि म्याक्सिमम आश्चर्य भयो के के भयो?
उनीहरू एकदमै आश्चर्य कामहरू भयो। जब आश्चर्य कर्महरू भयो, प्रभु उहाँहरू 3 वर्षसम्म खाडिएका व्यक्तिहरू अनि दुष्ट आत्माले भेटाइएका व्यक्तिहरू, विभिन्न ठाउँमा अस्पताल उपचार नभएका व्यक्तिहरू उहाँहरू मण्डलीमा आउनुभयो। अनि अचम्म आश्चर्य कर्महरू भयो। अनि त्यो समाजले देख्यो साँच्चै नै उनीहरूको मान्य चाहिँ येशू चाहिँ एकदमै जीवित हुनु रहेछ, डाक्टरभन्दा पनि महान हुनु रहेछ, उहाँहरू निको पार्नुहुन्छ भन्ने कुरा जब उहाँहरूले जीवित चङ्गाईहरू देखे हाम्रो गाउँ समाजले, अनि त्यसरी प्रभुलाई उनीहरू निरन्तर हामीले मान्ने त्यो पिता पुर्खाले मान्ने मूर्तिभन्दा जीवित येशूले निको पार्छ भन्ने कुराहरू उहाँहरूले विश्वास गरे,
आमेन, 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 आमेन। जे कुरा मान्छेका लागि असम्भव थियो प्रभुले सम्भव गरेर त्यहाँका मान्छेलाई विश्वास भयो।
त्यो विश्वासमा ल्याउनु भयो।
अहिले गाउँतिर भवनहरू सबै ठिकै छ होला है?
अहिले मण्डली भवन निर्माण भएको छ। गए वर्ष मात्रै 2 जना अनि सबैले आदर गर्ने धामीहरूले प्रभुमा विश्वास गर्नुभएको, धामीले विश्वास गर्नुभएको छ।
2 वर्ष दुईजना धामी नै, ठुलै धामी।
ठुलो धामी गाउँले
उहाँले किन गर्नु हुँदा आफै अरूलाई अब गर्ने मान्छे?
उहाँहरूको छोरी, उहाँहरूको श्रीमती बिमारी भयो, धेरै धामी झाँक्री गरे, आफै पनि गरे, निको भएन, पछि सकेनन्।
उनीहरूले सकेनन्।
उनीहरूले आफै नै के भने हामी त्यो चर्चमा लियो भने निको हुन्छ, यो देउता ठुलो रहेनछ, उहाँहरूको मान्य धर्म। अनि त्यसकारण उहाँहरूले मसँग ल्याउनु भयो, मैले घरमा प्रार्थना गरेँ। अनि उहाँहरू निको हुनलाई एउटा नानीको 3 महिना जति लाग्यो, 3 महिना लाग्यो।
अलि टाइम लाग्यो।
अनि एउटा नानीको लगभग 1 महिनाको निको भयो। अहिले हाम्रो साथमा हुनुहुन्छ, सङ्गतिमा हुनुहुन्छ।
त्यो के समस्या थियो जस्तै अब के भएको?
नानी चाहिँ दुष्ट आत्माले भेटाउने, बौलाने, जताभावी हिँड्ने, यताउति गर्ने, म चाहिँ खाइदिन्छु, मारिदिन्छु, यस्तो गरिदिन्छु भन्ने त्यस्तो थियो। अनि ऊ नानी एकदमै निको भयो। उसको बाबु चाहिँ एकदमै सबैले आधार गर्ने धामी थियो। अनि नानी निको भएको कारणले त्यो परिवारले पुरैले विश्वास गर्यो।
विश्वास गर्यो है।
हजुर।
त्यो बाहेक अरू अरू कस्तो कस्तो किसिमको अचम्म काम भयो त्यहाँ तपाईँको गाउँमा? प्रभुले त्यस्तो जिउँदो गवाईहरू के के छ?
उहाँहरू कति दुष्ट आत्माबाट निको भयो, कति रोग बिमारहरू भएको निको भयो, कति मानसिक सन्तुलन गुमाएका मान्छेहरू पनि निको भयो। अनि त्यो अहिले जीवित गवाई हाम्रो डोल्पा जिल्लाको धेरै मानिसहरूले देख्नुभयो।
आमेन।
अनि
अहिले कतिवटा शाखा बनाउनु भएको छ त्यो चर्चबाट अहिले?
अहिले हाम्रो डोल्पा चर्चबाट 17वटा झुन्डहरू छ अनि डोल्पामा, अनि 5वटा मण्डली डोल्पामा सुरु भएको छ।
बाफ्रे है, डोल्पामै? डोल्पामा। अनि अरू कुन कुन जिल्लामा छ?
अहिले हामीले त्यसपछि गएर रुकुममा 2टा मण्डली हामीले सुरुवात गरेका छौँ, ठुल्ठुलो मण्डलीहरू।
हजुर हजुर।
अहिले झन्डै त्यहाँ 300 जना विश्वासीहरू हुनुहुन्छ।
हो है।
अनि जाजरकोटमा हामीले 2टा मण्डली सुरु गरेका छौँ, त्यहाँ चाहिँ 100 जना जति हुनुहुन्छ 2टा मण्डलीबाट।
हजुर हजुर।
अनि रुकुममा लगभग 11वटा झुन्डहरू हुनुहुन्छ 2टा मण्डली, र जाजरकोटमा 3टा झुन्डहरू हुनुहुन्छ।
ए, उता जुम्ला पनि छ क्या?
अनि त्यो जुम्ला, हाम्रो जुम्ला पनि हाम्रो गढी गाउँमा हाम्रो मण्डली सुरु भएको छ। त्यहाँ चाहिँ अहिले 50 जना विश्वासी हुनुहुन्छ।
हजुर।
अनि एकजना हाम्रो नानीले त्यो मण्डली हेरिरहनु भएको छ।
वाह, परमेश्वरले महान कामहरू गर्दै हुनुहुन्छ। अब योजनाहरू के के छ त तपाईँको? जस्तै
हामीले अब आउने योजना यो वर्षको विशेष गरी सन् 2025 को वर्ष हामीले आत्मा जिन्ने वर्ष घोषणा गर्दै 42,000 डोल्पाका मानिसहरूलाई सुसमाचार पुर्याउने र प्रभुको महान आज्ञाहरू पुरा गर्ने लक्ष्य छ।
वाउ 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 वाउ, आत्मा जित्ने सबैभन्दा परमेश्वरको महान आज्ञा नै त्यही त हो है। आत्मा जित चेला बनाऊ।
हजुर, हो, डोल्पामा
42,000 मान्छे छन् है। त्यसमा चाहिँ टोटल मान्छे क्रिस्चियन मात्रै कति होला यसमा
हाम्रो क्रिस्चियन मात्र अहिले हामीले गणना गर्दाखेरिमा डोल्पामा मात्रै 800 जना व्यक्तिहरू अहिले विश्वास गर्नुभएको छ।
है? 800। आमेन। हजुर। अनि अरू चुनौतीहरू तपाईँहरूले के के महसुस गर्नुहुन्छ? जस्तै कहिलेकाहीँ अभाव हुन्छ होला, कहिलेकाहीँ चाहिँ अब खेदो निन्द्रो बाहेक अरू के कसो चुनौतीहरू छन्? सेवाकाईमा बाधाहरू के छन्?
अब
प्रार्थना गर्नेहरूलाई पनि कतिजना हाम्रो मित्रहरू हुनुहुन्छ नि त, जस्तै हेर्नेहरूलाई पनि कतिलाई लाग्छ कि ओहो दुर्गम ठाउँमा के गर्ने, कतिलाई के सहायता गर्ने भन्ने हुन्छ। के चुनौतीहरू अथवा त्यस्तो के छ?
चुनौतीहरू मण्डलीमा धेरै छन्। अब विशेष गरी हाम्रो चुनौती दुर्गम जिल्ला र यातायातको असुविधा भएको कारणले हामीले अब सुसमाचार सुनाउँदा जाँदा 1-2 दिन लाग्ने बाटो यात्रा, हामी 2-3 दिनको यात्रा गर्दै जाँदै सुसमाचारहरू सुनाउने फर्किने, कतिपय ठाउँहरूमा होटल छैन, अनि त्यो चुनौतीहरू छ।
हिँड्नु है, तपाईँ त 2-3 दिनै हिँड्नुहुन्छ होला।
अनि बाटोहरू त्यस्तो बनेका छैनन्, कहिलेकाहीँ बाढी पहिरो आउने, कहिले चाहिँ ढुङ्गाहरू खस्ने त्यस्तो अवस्थाहरू छ। र अब यो डोल्पामा विशेष गरी आत्मिक राज्यको सँगै आर्थिक पनि यति अलिकति गाह्रो छ, किनभने अहिले प्रभुको काम गर्ने अब डोल्पामा त्यति प्रभावशाली त्यस्तो सूचना आदान प्रदान भएको छैन। अहिले स्थानीय मण्डलीबाट जति स्रोत साधनले भ्याइन्छ हामी सुसमाचार सुनाउने, अनाथहरूलाई केही सहायता गर्ने, अनि विधवाहरूलाई गर्ने, आपद विपद परेकाहरू बाढी पहिरोलाई सहयोग गर्दै अहिले डोल्पा जिल्लाको दुनै मण्डलीले गर्दै आइरहेको छ।
तपाईँ अहिले दुनैमा, दुनै डोल्पाको सदरमुकाम दुनैलाई हेरिराख्नु भएको छ।
हजुर, म अहिले डोल्पा जिल्लाको सदरमुकाम दुनैमा एउटा पास्टरी रूपमा सेवाकाई गर्दैछौँ।
हिजो सङ्गतिमा सुन्दै थिएँ हजुरहरूले चर्च पनि बनाउँदै हुनुहुँदैछ, कतिसम्म बनाउँदै हुनुहुन्छ अहिले, कति चाहिँ आयो त?
हजुर, अहिले हामी चर्चको एक तल्लो भागहरू अब आरसिसी गरिसकेका छौँ। अब बिस्तारै अब त्यो चर्चलाई अब यो 2 महिना जतिले हामीले एक तले भवन सेवा सङ्गतिको लागि बनाउने योजना छ।
त्यो टिनको बनाउने होला नि होइन?
हजुर, तिनकै बनाउने, आर्थिक कुराहरूको अलिक कमी छ, हामीबाट कसैबाट सहायता छैन। हाम्रो विभिन्न आबद्ध मण्डलीको सहयोग, आमा मण्डलीबाट विशेष सहयोग हामीले पाइरहेका छौँ। अरू स्थानीय रूपबाट हामी अगुवाहरूले विशेष गरी भेटीहरू, विशेष भेटीहरू के छ, हामीले अहिले 1800को चामल खान्छौँ भने अब यो मण्डलीको लागि 1200को चामल खाने, 600 रुपियाँ प्रभुको मण्डली भवनको लागि दिने हामीले प्रण गरेका छौँ।
प्रभुलाई दिने।
हामी विशेष गरी दुनै मण्डलीमा 3 जना अगुवा छौँ। हामीले जति सक्दो हामीले प्रभुको भवनको लागि एउटा अर्पण गर्ने हामीले लक्ष्य राखेका छौँ। आदरणीय पास्टर गुरुबा, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
एकदमै हजुर, धन्यवाद हजुरलाई एकदमै।
हाम्रो मण्डली भवनको लागि जसरी तपाईँले मुठी खोलिदिनु भएको छ, तपाईँको परिवार, तपाईँको कटनी मण्डलीमा प्रभुले प्रशस्त गरिकन आशिष दिनुभएको होस् र तपाईँको सेवाकाईमा पनि प्रभुले प्रशस्त मात्रामा आशिष दिनुहोस् भएको होस् भनी हामी निरन्तर तपाईँको लागि, तपाईँको कटनी मण्डली अनि तपाईँको परिवारको लागि हामी प्रार्थनामा सम्झिनेछौँ।
आमेन, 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 आमेन।
धन्यवाद छ, तपाईँले यो समय हामी अमूल्य समय दिएर आज मलाई यो ठाउँमा, यो क्षेत्रमा आउनुभयो।
धन्यवाद।
हाम्रो लागि तपाईँले यो ढोकाहरू खोलिदिनु भएको लागि धन्यवाद चढाउँदछु।
आमेन। सबै महिमा प्रभुलाई होस्, यो त प्रभुको अनुग्रह। धेरै धन्यवाद। उहाँहरूले भवन बनाउँदै हुनुहुन्छ। यदि कसैलाई प्रभु बोल्नुभयो भने डोल्पामा सहायता पनि गर्न सक्नुहुन्छ स्वर्ग राज्यको लगानीको लागि। विशेष गरेर तपाईँ पनि चर्चबाट केही नलिस दुःख सुख सङ्घर्ष गरेर सेवा गरिराख्नु भएको छ।
अहिले मैले चर्चबाट सपोर्टहरू लिएको छैन र प्रभु बोल्नुहुन्छ विभिन्न मान्छेद्वारा, विभिन्न व्यक्तिद्वारा बोल्नुहुन्छ। म माग्न जाँदैन, आफै दिन आउनुहुन्छ। यसरी एकदमै प्रभुले यसरी जुटाउनुहुन्छ, जसको हृदयमा बोल्नुहुन्छ।
प्रभुले जुटाउनुहुन्छ।
मेरो खाँचो, मलाई बाइक चलाउन आउँदैन।
तपाईँ बाइक चलाउन आउँछ आउँदैन? ए 60 वर्ष भयो।
बाइक एकजनाले दिनुभएको थियो। अनि मैले भने अब मलाई बाइक दिनुभन्दा पनि मण्डलीमा विवाद आउँछ, त्यो बाइक होइन, मलाई भवन दिनुहोस् प्रभुको निम्ति, किनभने मलाई बाइक चलाउन आउँदैन। यो बाइकले परमेश्वरको राज्यमा विवाद आउँछ, मलाई मात्रै होइन धेरै अगुवाहरू छौँ, 4वटा जिल्लाका अगुवाहरू छौँ भनेर मैले त्यो बाइकलाई अस्वीकार गरेँ।
कि त सबै 17वटा झुन्डका 17वटा बाइक दिनु पऱ्यो होइन, म एक्लै चाहिँ चलाउँदिनँ भन्ने धारणा तपाईँको राम्रो मन हो।
पर्ने नै हो, त्यो भएर त्यो उहाँले त्यो भएर अनि अहिले उहाँले त्यो बाइकलाई हामीले फिर्ता गऱ्यौँ।
फेरि है, तपाईँको हृदय ठुलो छ।
हजुर,
वा, प्रभुलाई महिमा भएको होस्। अरू तपाईँ केही भन्न चाहनुहुन्छ?
विशेष गरी अहिले डोल्पाको लागि प्रार्थनामा सम्झिदिनु होला। डोल्पा जिल्ला एउटा विकट जिल्ला हो, एकदमै ठुलो जिल्ला पनि हो र विकट जिल्ला।
नेपालको सबैभन्दा ठुलो जिल्ला पनि होला। एउटा गाउँबाट अर्को गाउँबाट दिनौँ लाग्छ होला माथि माथि अप्पर डोल्पा
एउटा गाउँबाट अर्को गाउँ जान, ओपर डोल्पामा जानलाई छर्का तानसेनको छर्का भोट जानलाई 7 दिन लाग्छ, धो जानलाई 4 दिन लाग्छ, काइके जानलाई लगभग 1 दिन लाग्छ।
यहाँबाट। बाफ।
अनि त्यसरी छ, यातायातको साधन छैन, हिँडेर जानुपर्ने त्यस्तो छ। र हाम्रो प्रभुले आशिष दिँदै हुनुहुन्छ। त्यहाँ विभिन्न टिबेटन जातिहरूमा पनि एक दुईजना विश्वासी हुनुहुन्छ। काइकेमा मण्डली सुरु भएको छ।
वाउ वाउ,
अनि त्यस्तै गरेर डोल्पा जिल्लाको अब सबै क्षेत्रमा अनि प्रभुले आफ्नो बिउहरू छर्दै हुनुहुन्छ।
आमेन। मैले सुन्दै थिएँ सङ्कटकालमा पनि तपाईँले प्रभुको लागि निकै दुःख भोग्नुभयो अरे। कस्तो कस्तो अवस्था आयो सङ्कटकालमा?
सङ्कटकालमा हामीलाई माओवादीले हामी दुइटै पास्टर, हाम्रो आमा मण्डलीको पास्टर र यहाँ दुनै मण्डलीको दुइटै पास्टरलाई अनि पौडाउ गरेर सेनाको सहित उहाँहरूले आफ्नो जिल्लामा लिनुभयो। अनि उहाँहरूले यो धर्म प्रचारको अभियोगमा उहाँहरूले हामीलाई अनुसन्धान गरियो, डलर आउँछ, यिनीहरू अब धर्म प्रचार गर्ने, यिनीहरू हाम्रो विरुद्धमा गर्ने भनेर अनि हामीलाई 3 दिनसम्म उहाँहरूको श्रम जेलमा राखियो। अनि त्यसपछि हामीले उहाँहरूसँग सबै स्पष्टीकरण गऱ्यौँ। अनि हामीले चर्चको बारेमा सबै कुरामा बोल्यौँ। अनि हामीलाई बाइबल पनि हामी साथमा लगेका थियौँ। अनि उहाँहरूले भन्नुभयो हामी मर्नलाई तयार छौँ, तर प्रभु हामी त्याग्दैन। धार्मिक स्वतन्त्रता दिन्छु भनेर तपाईँले हामीलाई यो धर्मको बारेमा जेलमा ल्याउनुहुन्छ भने हाम्रो प्रभु यसरी नै क्रुसमा झुन्डिएर मर्नुभयो, हामी त्यही कारणले हामीले विश्वास गरेका छौँ, हामी मर्न तयार छौँ भन्ने कुराहरू गऱ्यौँ। अनि त्यसपछि उहाँहरूले लामो अनुसन्धान गरेपछि हामीलाई सम्मानका साथ हामीलाई चर्चमा स्वतन्त्र रूपले सङ्गति गर्ने एउटा उहाँहरूले प्रतिबद्धता जाहेर गरेर लिखित रूपमा हामीलाई त्यहाँदेखि हामीलाई डोल्पामा माओवादीहरूले सताउन बन्द गर्यो र त्यहाँदेखि हाम्रो सेवकाई सुरु भयो।
रिहाई गर्नु।
अहिले जतिजनाले सताएका छन् अहिले हाम्रो बिचमा आउनुभएको छ, उहाँहरू कोही अगुवा कोही पास्टर हुनुहुन्छ।
ए है, वाउ, आमेन।
एकजना हिजो राम्रोसँग बाइबल अध्ययन गर्ने उहाँले धेरै सताउनु भयो लास्टमा, अनि उहाँद्वारा नै उहाँले अहिले प्रभु पाउनु भएको छ।
लास्टमा, लास्ट पास्टमा। वाउ वाउ वाउ
उहाँलाई हामीले, उहाँले एकदमै बढी सताउने व्यक्ति उहाँ नै हो हाम्रो निम्ति, तर अहिले हामीसँग आएर प्रभुको गरे एकदमै आशिष
वाउ, आमेन। हिजो बाइबल पढिदिनुहोस् पद भन्दा उहाँले पढ्नुभयो।
पढ्नुभएको त्यही व्यक्ति हुनुहुन्छ।
कस्तो खुसी लाग्यो। साँच्चै नै परमेश्वरले धेरै इनाम हजुरहरूलाई दिनुहुनेछ। यस्तो दुर्गममा पनि होइन, एकदम दुःख गरेर हिँडेर खाइ, कहिले खाइ कहिले नखाई विभिन्न अवस्थामा तपाईँले सेवा गर्नुभएको छ।
हजुर,
विश्वास जोगाउनु सबैभन्दा ठुलो कुराहरू, परमेश्वरमा विश्वास गर्यो अनि त्यो विश्वास जोगायो।
हो,
तपाईँले त्यो गरिराख्नु भएको छ, सुसमाचार गरिराख्नु, प्रभुले तपाईँलाई धेरै इनाम दिउन्। अनि हाम्रो श्रोताहरू, तपाईँहरू जतिजना दर्शकहरू हुनुहुन्छ, तपाईँहरू जतिजनाले यो सुन्नुभएको छ, यो डोल्पा जिल्लाको लागि प्रार्थना गर्नुहोला।
हजुर,
अनि यहाँ जागृति आउन सकोस्, यहाँका सबै 42,000 मान्छेले मुक्ति पाउन्।
होस्, हजुर,
अनि जे होस् काम हुँदैछ, भित्रभित्र प्रभुले काम गर्दै हुनुहुन्छ, प्रभु जिउँदो हुनुहुन्छ। अनि हाम्रो पास्टर बलवीर धराला गुरुबाको लागि, उहाँका अरू झुन्डहरूको लागि पनि प्रार्थनामा सम्झिनु होला।
आमेन।
अन्तमा केही भन्नु छ पास्टर बाबु?
अन्त्यमा त्यही भन्छु, हामी सबै परमेश्वरका सृष्टि हौँ। हामी परमेश्वरलाई चिनाउनलाई हामीलाई चुन्नुभएको, छान्नुभएको छ।
आमेन, आमेन,
र हामी जति दिन यो पृथ्वीमा रहनेछौँ, हामी येशू प्रभुलाई आफ्नो मुक्तिदाता पनि स्वीकार गर्दै उहाँको महान आज्ञाहरू पुरा गर्नलाई हामीले यो बोलावट र दर्शन निरन्तर यो शरीरमा, यो संसारमा रहिरहोस्। अनन्तसम्म हामी प्रभुकै सेवामा लागिरहने जो प्रतिज्ञा गरेका छौँ, प्रभुले हाम्रो जीवनमा पुरा गरून्। यही नै हाम्रो प्रतिज्ञा छ।
आमेन,
प्रभुको महिमा हुन सकेको होस्।
आमेन, आमेन। धेरै धन्यवाद तपाईँको बहुमूल्य समयको लागि। अनि हिजो सङ्गति चर्चमा तपाईँहरूसँग सङ्गति गर्दा अनि वचन बाँड्ने अवसर पाउँदा म धेरै खुसी लाग्यो तपाईँहरूसँग भेटघाटले।
धन्यवाद।
म जेलमा हुँदा पनि तपाईँहरूले निकै भेटघाट गरेर उत्साह दिनुभयो, आउनुभयो, कैदीलाई एक गिलास चिसो पानी दिएको अर्थात् भेटेको, माया गरेको पनि इनाम छ। र तपाईँहरूले पनि दुःख भोग्नुभयो, तपाईँहरूले जे जति सहायता गर्नुभयो सबै कुराको लागि धन्यवाद छ।
हजुर, धन्यवाद,
प्रभुले इनाम दिउन्। धेरै धन्यवाद पास्टर।
धेरै धन्यवाद।
धन्यवाद। प्रभुले तपाईँहरू सबैलाई आशिष दिनुहुन्।
धेरै।